शक्ति एउटा शक्ति निर्माण गर्यो।
नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा जानुपर्छ भन्ने पहिलो एजेन्डा कसले उठाएको? एमाले हो।
एजेन्डा उहिले उठाएको एमाले, त्यो कुनै नयाँ एजेन्डा होइन,
10 वर्षे सशस्त्र सङ्घर्षलाई नेकपा एमाले हेर्ने दृष्टिकोण के हो? त्यो वास्तवमै हिंसा थियो?
त्यो हिंसा नै थियो। सशस्त्र सङ्घर्षको बाटो गलत थियो, हिंसात्मक त्यो आन्दोलन गलत थियो,
यदि जनयुद्ध भएको थिएन भने नेपालमा नयाँ संविधान जारी हुँदैन थियो, राजतन्त्र अहिले पनि यथावत रहन्थ्यो।
बन्दुकबाट परिवर्तन भएको होइन त्यो। यदि उहाँले बन्दुकबाट परिवर्तन गर्न सक्नुभएको भए यो अर्कै प्रकारको क्रान्ति हुन्थ्यो।
न विचार मिल्छ न सिद्धान्त मिल्छ। प्रमुख प्रतिपक्षी प्रतिस्पर्धी दल नै नेपाली काङ्ग्रेसले एमालेलाई मानिरहेको अवस्थामा फेरि काङ्ग्रेससँग एमाले मिलेर सरकार बनाउनु पर्ने अवस्था किन सिर्जना भयो?
जब भारतको चाहिँ भ्रमण पछाडि मोदीजीलाई चाहिँ बधाई दिएर फर्किसकेपछि जुन खालको मतलब चाहिँ पर्दाभित्र चाहिँ दौडधुप सुरु भयो, त्यसको पर्दाफास नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवाले गर्नुभयो। तब त कङ्ग्रेस पनि झस्कियो, एमाले पनि झस्कियो भयो।
एमाले माओवादीलाई बोक्नु गल्ती थियो,
प्रचण्डलाई बोलाएर बोक्ने काम हाम्रो पार्टीले गर्यो, तर बोकेकै भोलिपल्ट मतलब आची गर्ने काम त प्रचण्डले चाहिँ गरिहाल्नुभयो नेकपा एमालेको चाहिँ काँधमा। अहिले प्रमुख विपक्षी दल माओवादी केन्द्र यस्तो छटपटाहट मानस्थितिमा छ, यस्तो पागल मनस्थितिमा छ कि ऊ जताभावी बरबराइराखेको छ। निर्णायक तहमा हामी स्थापित गर्न चाहन्छौँ। त्यो भनेको चाहिँ 84 सालको चुनावमा तिनटै तहमा बहुमत हासिल गरेर हाम्रा नीतिहरू लागू गर्न सक्ने हैसियतमा हामी उभिन चाहन्छौँ।
त्यो सम्भव छ।
जसले
एउटा स्वतन्त्र रूपमा निर्वाचित भएका मेयरको पछि लाग्नु भएको छ उहाँका आफ्ना पार्टीका नेता कार्यकर्ताहरूलाई सम्पूर्ण अस्त्रहरू के छन् प्रयोग गर्न भनेर खुल्ला रूपमा निर्देशन नै दिनुभयो।
मान्छेले चाहिँ अब जे पाए त्यो भनेको छ, ऊ गरेको छ, यो यसले गलत गरेको छ पनि मान्छे भन्न सक्दैन।
यदि गलत तरिकाले कसैको अभिव्यक्ति आयो भने दण्डित गर्न सकिन्छ नि त। नमस्कार अनि हार्दिक स्वागत छ नेपाल टाइम्समा। नेपाल टाइम्सको मिडिया बक्समा आज हामी राजनीतिक घटनाक्रममा केन्द्रित रहेर कुराकानी गर्छौँ। हामीसँग प्रमुख सत्तारूढ दल नेकपा एमालेका स्थायी कमिटी सदस्य, कोशी प्रदेशका इन्चार्ज, उहाँ तत्कालीन प्रदेश 1 कोशी प्रदेशको पहिलो मुख्यमन्त्री हुनुहुन्छ शेरधन राई। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
पछिल्लो समय पार्टीले जिम्मेवारी इन्चार्जको दिइसके पछाडि यहाँ जिल्ला दौडामा हुनुहुन्छ, हामीले देखिरहेका छौँ। के भन्छन् नेता कार्यकर्ता, कस्तो प्रतिक्रिया पाइरहनु भएको छ?
भर्खरै मात्रै केन्द्रीय कमिटीको कार्यविभाजन भएको छ।
हजुर
केन्द्रीय सचिवालयको 34औं बैठकले 17 गते साउनको नयाँ कार्यविभाजन गर्यो र कोशी प्रदेशको इन्चार्ज मलाई चाहिँ बनाएपछि मैले अलिकति पनि ढिला नगरिकन आफ्नो कार्यक्षेत्रमा आएर म निरन्तर क्रियाशील छु र मैले कामको थालनी नै कोशी प्रदेश कमिटीको चाहिँ बैठक व्यवस्थित ढङ्गले आयोजना गरेर गर्नुपर्ने निर्णयहरू सबै गरेर, त्यो भनेको चाहिँ कार्यविभाजन सम्बन्धीको नयाँ केन्द्रीय नीति अनुरूप प्रदेश कमिटीको फेरि पुनः कार्यविभाजन भनेको चाहिँ 137 पालिकाको इन्चार्ज तोक्ने काम हामीले गर्यो।
हजुर हजुर, नयाँ जिम्मेवारी नयाँ व्यक्तिलाई। हजुर
अनि सिङ्गो कमिटीको नयाँ कार्यविभाजन गरेर वार्षिक कार्ययोजना, वार्षिक बजेट अनि झन्डै 1100-1200 नेता कार्यकर्ताहरूको व्यवस्थापन, त्यो भनेको 14वटा जिल्लाले सिफारिस गरेर पठाएका, त्यो पनि काहीँ न काहीँ पार्टीका चाहिँ सदस्यहरू अनिवार्य सङ्गठित हुनुपर्ने, जिम्मेवारीविहीन भएर कोही पनि बस्न चाहिँ नमिल्ने भन्ने नीति अन्तर्गत झन्डै 1200को हाराहारीमा नेता कार्यकर्ता व्यवस्थापन गर्दै बैठक चाहिँ सम्पन्न गरेर 14वटै जिल्लाको बैठकको चाहिँ क्यालेन्डर बनाएर 14वटै जिल्ला कमिटीको बैठकहरू यसबिचमा चाहिँ सम्पन्न भएका छन् र असाध्यै छोटो अवधिमा हामीले नयाँ मतलब यो कार्यविधान सम्बन्धीको केन्द्रीय नीति अनुरूप 1157वटा जो असाध्यै आधारभूत तहको हाम्रो चाहिँ वडाको इन्चार्जहरू तोक्ने काम हामीले कम्प्लिट गऱ्यौँ।
हजुर, नहुने, हजुर हजुर, संरचनाहरू, हजुर
137 पालिकाको इन्चार्ज तोक्ने काम पनि हामीले कम्प्लिट गऱ्यौँ। त्यसपछि प्रतिनिधि सभा निर्वाचन क्षेत्रको 28 निर्वाचन क्षेत्रमा केन्द्रले नै तोक्यो, केन्द्रीय कमिटीबाट। प्रदेश सभा निर्वाचन क्षेत्रतर्फ पनि केन्द्रले तोक्यो बाँकी मतलब चाहिँ केही ठाउँहरू थिए, अनुमति मागेर प्रदेशले चाहिँ जिम्मेवारी तोक्यो।
यो के को तयारी हो यो?
यसरी कार्यविभाजनको हिसाबले कम्प्लिट हामी वडा तहसम्म नयाँ कार्ययोजना भइसक्यो र हामीले ताजा यति बेलाका केन्द्रीय नीतिहरू के छन्, केन्द्रीय निर्णयहरू के छन्, केन्द्रीय निर्देशन र योजनाहरू के छन् र पार्टीको मूल मिसन के छ, मूल मतलब चाहिँ राष्ट्रिय सङ्कल्प के छ भन्ने कुराका आधारमा चाहिँ एउटै मतलब चाहिँ गतिमा सिङ्गो मतलब प्रदेशलाई हिँडाउनको निम्ति, एउटै लय र मेलोमा हिँडाउनको निम्ति चाहिँ हामीले 14वटै जिल्लाहरूलाई मार्गदर्शन गर्ने काम, अभिमुखीकरण गर्ने काम हामीले चाहिँ यस बिचमा सम्पन्न गरेका छौँ।
हजुर। मैले जिज्ञासा राखेको थिएँ, यसको तयारी यो के को तयारी हो यो?
र पार्टी चलायमान भएको छ। पार्टी पङ्क्तिमा नयाँ मतलब रक्त सञ्चार चाहिँ सुरु भएको छ र आम नेता कार्यकर्ता पङ्क्तिमा चाहिँ एउटा चाहिँ ठुलो एउटा चाहिँ उत्साह चाहिँ छाएको अवस्था छ। यसको मुख्य मतलब किन भन्दा नेकपा एमाले त्यत्तिकै चल्ते चलाते ढङ्गले राष्ट्रिय राजनीतिमा चाहिँ उभिराखेको छैन। नेकपा एमाले सुस्पष्ट राष्ट्रिय सङ्कल्प तय गरेर, राष्ट्रिय मतलब मिसन तय गरेर, त्यो मिसन भनेको चाहिँ मिसन 84 2084 सालको चुनावको माध्यमबाट नेकपा एमालेलाई यस देशमा निर्णायक राष्ट्रिय शक्तिको रूपमा हामी स्थापित गर्न चाहन्छौँ। यो हाम्रो राष्ट्रिय सङ्कल्प हो। यही राष्ट्रिय सङ्कल्पलाई पुरा गर्नको निम्ति, त्यो मिसनलाई पुरा गर्नको निम्ति त्यही मिसन र त्यही राष्ट्रिय सङ्कल्प केन्द्रित हाम्रो कार्यविभाजन हो, हाम्रो पार्टी निर्माणको यो अभियान हो र कोशी प्रदेशमा तीव्र गतिमा सुदृढ र शुद्ध पार्टी निर्माणको अभियान त्यो सुरु भइसकेको छ।
यहाँले निर्णायक शक्ति भन्नुभयो 84को निर्वाचन पछाडि पूर्ण बहुमत हो अथवा निर्णायक शक्ति त अहिले पनि छ, दोस्रो ठुलो दल छ, यो पनि निर्णायक शक्ति नै हो, सरकारको नेतृत्व गरिरहेछ। कस्तो निर्णायक शक्ति भनेको कुन?
नेकपा एमाले राष्ट्रिय शक्ति को रूपमा त स्थापित छँदैछ, पपुलर पार्टीको रूपमा चाहिँ नेकपा एमाले छँदैछ।
हजुर हो,
नेकपा एमालेकै नीतिहरूले, नेकपा एमालेकै मतलब अडानहरूले, दृष्टिकोणहरूले राष्ट्रिय राजनीतिलाई गाइड गरिरहेछ र लिडरसिप पनि नेकपा एमालेकै लिडरसिपले सिङ्गो राष्ट्रको चाहिँ नेतृत्व गरिराखेको छ। चाहे राष्ट्रिय राजनीतिलाई आफ्नो वरिपरि केन्द्रित गरेर अगुवाई गरेको सन्दर्भ होस् वा यति बेलामा नयाँ सत्ता समीकरणको चाहिँ लिड पनि नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीले चाहिँ गरिरहनु भएको छ।
हजुर।
यस प्रकार नेकपा एमाले नीति, विचार, दृष्टिकोण, अडान र नेतृत्वको हिसाबले एक मात्र मतलब सबल पार्टीको रूपमा त छँदैछ, तर निर्णायक तहमा नेकपा एमाले छैन, रहेन। त्यो भनेको चाहिँ आफ्नो एकल मतलब चाहिँ नीतिहरू, निर्णयहरू लागू गर्न सक्ने हैसियतमा नेकपा एमाले छैन। जबसम्म नेकपा एमालेका नीतिहरू, नेकपा एमालेका निर्णयहरू, नेकपा एमालेका कार्यक्रमहरू जो सामाजिक रूपान्तरणसँग सम्बन्धित छन्, जो आर्थिक रूपान्तरणसँग सम्बन्धित छन् र जो चाहिँ हामीले चाहिँ जनताको बहुदलीय जनवादको मार्गदर्शनमा समाजवादका आधारहरू खडा गर्ने भनेका छौँ, हो त्यो गर्न सक्ने हैसियतमा भनेको निर्णायक तहमा नेकपा एमाले अहिले छैन। त्यसैले 84 सालको चुनावका माध्यमबाट नेकपा एमालेलाई हामी कसैको बैशाखी नटेकिकन, कसैको सहारा नलिकन एक्लै आफ्नो सामर्थ्यमा, आफ्नो तागतमा भर गरेर उभिएर हामी नेकपा एमालेलाई निर्णायक तहमा हामी स्थापित गर्न चाहन्छौँ। त्यो भनेको चाहिँ 84 सालको चुनावमा तिनटै तहमा बहुमत हासिल गरेर हाम्रा नीतिहरू लागू गर्न सक्ने हैसियतमा हामी उभिन चाहन्छौँ, जसले
त्यो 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 सम्भव छ? ती आधारहरू अहिले भन्न सकिन्छ?
एकदम सम्भव छ। हामी आत्मविश्वासपूर्वक हामी त्यो भन्न सक्छौँ, हामीसँग त्यो आधार छ, हामीसँग त्यो सामर्थ्य छ र त्यो शक्ति र सामर्थ्यलाई योजनाबद्ध ढङ्गले सुस्पष्ट रोडम्यापका साथमा चाहिँ हामी परिचालन गरेर अहिले त्यो मिसनमा हामी केन्द्रित छौँ र हामी त्यो सम्भव तुल्याउँछौँ। त्यो सम्भव छ किनभने आज यदि सबैको ध्यान तान्न सक्ने कुन पार्टी छ भन्दा एमाले मात्रै छ।
अब यहाँले एमाले देशको बागडोर सम्हालिरहेको, एमालेका अध्यक्षले देशको नेतृत्व गरिरहेको भनेर भनिरहँदाखेरि प्रमुख प्रतिपक्षी दलले के भन्छ भने नेपालको अहिलेको वर्तमान राजनीतिक परिदृश्यमा अस्थिरताको प्रमुख कारक एमाले हो। हिजो एमालेसँग हामी मिल्यौँ, सरकार बनायौँ, त्यस पछाडि एमालेसँगको सम्बन्ध बिग्रियो, काङ्ग्रेससँग मिलेर माओवादीले सरकार बनायो, त्यस पछाडि फेरि एमाले र माओवादीको सरकार बन्यो। पछिल्लो समय वाम एकताको बहस चलिरहेको बेला एकाएक न विचार मिल्छ न सिद्धान्त मिल्छ, प्रमुख प्रतिपक्षी प्रतिस्पर्धी दल नै नेपाली काङ्ग्रेसले एमालेलाई मानिरहेको अवस्थामा फेरि काङ्ग्रेससँग एमाले मिलेर सरकार बनाउनु पर्ने अवस्था किन सिर्जना भयो?
प्रमुख विपक्षी दलले नेकपा एमालेलाई अस्थिरताको मतलब चाहिँ एउटा कारकको रूपमा यदि चित्रित गर्न चाहिरहेको छ भने त्यो चाहिँ आकाशतिर फर्किएर थुके जस्तै हो।
हजुर,
जुन थुक आफ्नै मुखमा फर्किएर पस्छ वा झर्छ। यस देशमा त मैले भन्नु पर्दैन, कसैले भन्नु पर्दैन, यस देशमा अस्थिरता र अराजकताको यदि कुनै मतलब चाहिँ पात्र वा नायकको कुरा हुन्छ वा शक्तिको समूहको नाम आउँछ भने त्यो माओवादी केन्द्रको आउँछ, प्रचण्डको चाहिँ आउँछ। त्यसो हुँदाखेरि नेकपा एमालेलाई त्यस प्रकार आरोपित गर्ने कुरा त्यो बिल्कुल चाहिँ त्यो गलत कुरा हो। नेकपा एमाले भनेको चाहिँ स्थिरताको, राजनीतिक स्थायित्वको नायकको, संवाहकको, सुशासनको, विकासको, समृद्धिको नायकको, संवाहकको नेकपा एमालेको पहिचान, परिचय र आमले बुझ्ने भनेको नेकपा एमाले त्यसरी हो। त्यसो त अहिले प्रमुख विपक्षी दल माओवादी केन्द्र यस्तो विक्षिप्त मनस्थितिमा छ, यस्तो छटपटाहट मनस्थितिमा छ, यस्तो पागल मनस्थितिमा छ कि ऊ जताभावी बरबराइराखेको छ। सत्ताबाट बाहिरिनु परेको पीडा जताभावी बोलेर चाहिँ पोखिरहेको चाहिँ अवस्था छ, त्यो दुनियाँले देखिरहेछ। त्यसो हुनाले हामीले त स्थिरताको निम्ति, स्थायित्वको निम्ति, एउटा मूल्यको निम्ति हामीले वाम एउटा चाहिँ शक्ति हो, मित्र हो, हिजो धोखाधडी गरेको भए पनि, बेमान गरेको भए पनि एकपल्ट विश्वास गरेर जाउँ भनेर 32 सिटको चाहिँ नेतालाई काँधमा हालेर सुरुमै हामीले बोकेर हिँडेको हो। तर फेरि धोखाधडी भयो, फेरि बेमानी भयो,
त्यो गल्ती थियो, एमाले माओवादीलाई बोक्नु गल्ती थियो।
त्यो गलतै साबित भयो। अघिल्लो पटक पनि गलत साबित भयो। पवित्र मनले देश र जनताको स्वार्थलाई केन्द्रमा राखेर सङ्घीयता र संविधानको कार्यान्वयनको लिड कम्युनिस्टहरूले गर्नुपर्छ, नेकपा एमाले त्यसको अगुवाई गर्नुपर्छ, साथमा अरू प्रगतिशील वाम शक्तिहरूलाई पनि लिएर हिँड्नुपर्छ भन्ने निष्कर्षसहित हामीले 74 सालमा माओवादीलाई च्याप्ने काम गऱ्यौँ। तर धोखाधडी भयो, उल्टै नेकपा एमालेलाई चाहिँ सिद्ध्याउने, तहस नहस गर्ने खालको चाहिँ नियत प्रकट भयो र नेपालको राजनीति नै नयाँ ढङ्गले चाहिँ एउटा चाहिँ अगाडि बढ्ने खालको स्थिति पैदा भयो, अस्थिरता चाहिँ सुरु भयो। र पछिल्लो चाहिँ चुनाव पछाडि पनि, 79 सालको चुनाव पछाडि पनि हामीले एकपटक विश्वास गरेर टेस्ट गरौँ न त, आखिर आम साइकोलोजी पनि त्यही छ, त्यसो हुँदाखेरि हामीले किन नगर्ने भनेर प्रचण्डलाई बोलाएर बोक्ने काम हाम्रो पार्टीले गर्यो। तर बोकेकै भोलिपल्ट मतलब आची गर्ने काम त प्रचण्डले चाहिँ गरिहाल्नुभयो नेकपा एमालेको चाहिँ काँधमा भनिसकेपछि अनि अहिले
अनि फेरि बोक्नुभयो त यहाँहरूले फेरि
फेरि बोकियो, त्यो त गलत भयो। त्यही भएर यो अहिले पछिल्लो
होइन? पहिलो पटक यहाँले चाहिँ अभिव्यक्त गरेको अनुसार माओवादीले यहाँहरूको कुममा आँची गरिसके पछाडि काङ्ग्रेससँग मिलेर सरकार बनाइसके पछाडि फेरि माओवादीलाई नै किन सरकारको नेतृत्व सुम्पियो? त्यसको किन सम्भाग एमाले बन्यो?
अनि त्यति बेला के भयो भन्दाखेरि माओवादी मतलब चाहिँ का अध्यक्ष प्रचण्ड अब त मतलब चाहिँ काबु सायद भयो होला, यता र उता गर्दाखेरि चाहिँ अब अलिकति एउटा ठाउँ ठेगान साइजमा आएर चाहिँ अलिकति थिग्रिएर अब चाहिँ अलिकति एउटा सही ट्र्याकमा चाहिँ हिँड्लान् भन्ने विश्वासका साथमा फेरि अन्तिम विश्वासको सानो मतलब चाहिँ त्यान्द्रो चाहिँमा चाहिँ अब आधारित भएर चाहिँ नेकपा एमाले प्रचण्डले बोक्ने काम गर्यो। तर प्रचण्डले फेरि खेल्न थाले र भन्न थाले कि म त त्यस्तो खेलाडी हो जुन खेलाडीले चाह्यो भने जस्तो सुकै उथल पुथल गर्न सक्छ। मेरो 32 नम्बर भनेको त्यो एकदम चमत्कारिक मतलब चाहिँ नम्बर हो, यो नम्बरले जे पनि गर्न सक्छ। जब रातारात यता र उता मतलब चाहिँ खेल्न थाले अथवा अझ भारतको चाहिँ भ्रमण पछाडि मोदीजीलाई चाहिँ बधाई दिएर फर्किसकेपछि जुन खालको मतलब चाहिँ पर्दाभित्र चाहिँ दौडधुप सुरु भयो, त्यसको पर्दाफास नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले गर्नुभयो। तब त कङ्ग्रेस पनि झस्कियो, एमाले पनि झस्कियो। अनि त्यस अवस्थामा अब ठुला दलहरू एक ठाउँमा उभिएर सहकार्य नगर्ने हो भने मुलुक ध्वस्त हुँदैछ। त्यस आधारमा दुई ठुला पार्टीहरू चाहिँ एउटा मतलब चाहिँ साझा बिन्दु तय गरेर, आधार तय गरेर अगाडि चाहिँ बढेका हुन्। त्यसो हुँदाखेरि चाहिँ जुन तपाईँले वाम एउटा सहकार्यको कुरा गर्नुभयो, वाम एकताको कुरा गर्नुभयो, अब यो च्याप्टर क्लोज भयो। अब वाम सहकार्य, वामपन्थी एकता, एकीकरण भन्ने कुराको च्याप्टर अब नेपालको वामपन्थी आन्दोलनमा त्यो समाप्त भयो।
यो सधैँका लागि हो।
र मेरो भनाइ के छ भने अब नेकपा एमाले भनेको इतिहासमा सबै कालखण्डमा यसका नीतिहरू, यसका विचारहरू, यसका मान्यता र दृष्टिकोणहरू, यसका अडानहरू र यसको चाहिँ सिङ्गो नेतृत्व पटक पटक चाहिँ व्यवहारको कसीमा घोटिएर जँचिएर सही साबित हुँदै यस ठाउँमा मतलब आइपुगेको पार्टी हो। के भएन नेकपा एमाले माथि अनेकौँ आक्रमण, प्रहार, षड्यन्त्र, दाउपेच, घेराबन्दी अनेक भयो, तर नेकपा एमाले कहिले कमजोर भएन।
होइन, मैले जिज्ञासा यहाँलाई राखेको थिएँ, काङ्ग्रेससँग मिल्नुको कारण
त्यसकारण अब कोही वामपन्थी हुँ भन्छ, कोही कम्युनिस्ट हुँ भन्छ, ठान्छ भने सिँगै डल्लै मतलब चाहिँ एमालेमा समाहित हुन सक्छ, विलय हुन सक्छ, कुनै व्यक्ति प्रवेश गर्न सक्छ।
समाहित हुनु पर्यो, एमाले चाहिँ साथी खोज्दै जान्छ कि जाँदैन?
होइन, त्यो गल्ती गर्दैन। नेकपा एमाले आफ्नो खुट्टामा उभिन्छ। अब भ्रमवश कसैलाई मित्र वा साथी ठानेर त्यस्ता खालका मतलब विमान मतलब चाहिँ समूह शक्तिहरूलाई साथमा लिएर अगाडि बढ्ने गल्ती नेकपा एमाले गर्दैन। र जहाँसम्म नेपाली कङ्ग्रेससँगको चाहिँ सहकार्य हो, नेपाली कङ्ग्रेस एउटा हिस्टोरिकल चाहिँ पार्टी हो, एउटा लामो इतिहास भएको, एउटा दार्शनिक वैचारिक एउटा चाहिँ आधारसहित जसको एउटा राष्ट्रिय मतलब चाहिँ उसको पब्लिकली सबै मतलब ठाउँमा रेकग्नेसन चाहिँ उसको छ, अन्तर्राष्ट्रिय क्षेत्रमा पनि छ र लोकतान्त्रिक प्रजातान्त्रिक आन्दोलनमा चाहिँ महत्त्वपूर्ण चाहिँ योगदानहरू बलिदानहरू गर्दै आएको चाहिँ पार्टी हो। त्यसो हुँदाखेरि चाहिँ नेकपा एमाले त्यस्तै पार्टी हो। त्यसो हुँदा अब विगतमा जे जे भए पनि प्रजातन्त्रका, लोकतन्त्रका, गणतन्त्रका पनि मूल मतलब चाहिँ निर्णायक शक्तिहरू र संविधान जारी गर्ने कुरामा पनि यी दुई ठुला पार्टीहरू कमजोर हुँदा, उनीहरूको मतलब अस्तित्व सानो हुँदाखेरि संविधान जारी हुन सकेन। तर अर्को 70 सालको चुनावमा दुई ठुला पार्टीहरू बलियो मतलब चाहिँ शक्तिका साथमा संविधान सभामा पुग्दा संविधान जारी भयो। सुविचारित एउटा पहल र चाहिँ अगुवाईबाट। त्यसो भएको हुनाले चाहिँ यो संविधानको रक्षाको निम्ति पनि, सङ्घीय प्रणालीको कार्यान्वयन गर्नको निम्ति पनि र सारा उपलब्धिहरूको चाहिँ रक्षा गर्नको निम्ति पनि र नेपाली पहिचान परिचयलाई समुच्च मतलब एउटा उसमा चाहिँ उठाएर शिरमा राखेर अगाडि बढ्नको निम्ति पनि एक ठाउँमा उभिएर राजनीतिक अस्थिरताबाट मुलुकलाई जोगाउनुपर्छ, अराजकताबाट मुलुकलाई जोगाउनुपर्छ, रित्तो हुँदै गइरहेको मुलुकलाई सम्हाल्नुपर्छ, खस्किएको अर्थतन्त्रलाई सुधार गर्नुपर्छ र निराशामा बदलेको समाजलाई आशामा बदल्नुपर्छ भन्ने निष्कर्षसहित मुलुक र जनताको चाहिँ हित र स्वार्थलाई केन्द्रमा राखेर यो दुईटा दलहरूको चाहिँ सहकार्य चाहिँ भएको हो। यसमा कुनै मतलब स्वार्थ
हजुर, अब यो संविधान र संविधान सभाबाट प्राप्त उपलब्धिहरू, नयाँ संविधानले व्यवस्था गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संस्थागत रक्षा गर्नका लागि हामी मिलेको भनेर यहाँले भन्दै गर्दाखेरि यो संविधान विरोधी कदम दुई दुई पटक यो संसदलाई विघटन गर्ने काम एमालेका अध्यक्ष अहिलेका प्रधानमन्त्रीले गर्नुभयो। त्यो भएको कारणले संविधानको रक्षक होइन भक्षकका रूपमा उनीहरूले विश्लेषण गर्ने गर्छ।
यो त गलत साबित भइसक्यो नि। त्यो आरोप आरोप थियो भन्ने कुरा त्यो उहाँले महसुस गरेर त्यो गलत साबित भएर आज राष्ट्रिय राजनीतिमा नेकपा एमाले किन मतलब चाहिँ प्रमुख शक्तिको रूपमा छ, सबैले चाहिँ मान्नुपर्ने, सुन्नुपर्ने, बोक्नुपर्ने ठाउँमा किन छ भन्दा त्यति बेला नेकपा एमालेका अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले चाल्नुभएको राजनीतिक कदम त्यो सही थियो, सही थियो, त्यो सही पुष्टि भइसक्यो।
सही थियो।
संविधानको धारामा कता के थियो भन्ने कुरा एउटा ठाउँमा होला, अथवा कुन कुन दललाई के के लागेको थियो भन्ने कुरा एउटा ठाउँमा होला, तर नेपालको पोलिटिक्सलाई सही ट्र्याकमा हिँडाउनको निम्ति, अगाडि बढाउनको निम्ति त्यति बेला सामान्य प्रधानमन्त्रीज्यूले चाल्नुभएको कदम त्यो सही थियो भन्ने कुरा त्यो प्रमाणित भयो।
आफू घेराबन्दीमा पर्यो भने घरै भत्काइदिने हो त।
होइन, घर भत्काउने कुरा होइन त्यो। अनुचित ढङ्गबाट, षड्यन्त्रमूलक ढङ्गबाट, गलत मतलब चाहिँ खराब नियतबाट जुन प्रकारको चाहिँ घेराबन्दी भएको थियो त्यो घेराबन्दीलाई तोड्ने कुरा, त्यो भत्काउने कुरा होइन। त्यो विधिसम्म लोकतान्त्रिक एउटा प्रक्रिया बाटोको कुरा त्यति बेला चाहिँ रोजिएको कुरा थियो, उहाँले रोज्नु भएको कुरा थियो कि पब्लिकमा, जनतामा जाने भन्ने कुरा, सार्वभौम सत्ता सम्पन्न जनतालाई सोधौँ जाउँ भन्ने कुरा त त्यो घर भत्काउने कुरा भएन नि।
जनताले दिएको म्यान्डेट त बाँकी नै थियो नि त। 5 वर्षका लागि तिमीहरूलाई हामीले निर्वाचित गरेर पठायौँ भने त थियो नि।
अनि त्यो म्यान्डेट मानेर बसे त नेताहरू रातारात चाहिँ त्यो गर्नु, आक्रमण गर्नुपर्ने, सिद्ध्याउनु पर्ने चाहिँ अनि के अवस्था थियो, कुनै कारण थियो? त्यो बेलाको सरकारले केपी ओलीले त्यस्तो मतलब केही जनघाती राष्ट्रघाती काम गर्नुभएको थियो भन्न सक्नुहुन्छ कसैले? कसैले भन्न सक्छन्? त्यत्तिकै त्यसमा जनताको म्यान्डेटको विपरीत चाहिँ उहाँहरू जानुभयो। त्यसोमा जनताको त्यो म्यान्डेट विपरीत उहाँहरू चाहिँ जानुभएको, त्यो घेराबन्दी भएको हुनाले जनतालाई सोधौँ एकपटक, जनता हुन् निर्णायक, मतलब चाहिँ सार्वभौम शक्ति भनेको जनता हुन्, जनतामा चाहिँ गएर म सोध्न चाहन्छु र म्यान्डेट लिन चाहन्छु भन्ने कुरा असाध्यै जायज कुरा थियो। किनभने त्यो म्यान्डेटलाई कुल्चने, भत्काउने काम चाहिँ उहाँले चाहिँ गर्नुभयो, नेकपा एमाले कब्जा गर्ने, सिद्ध्याउने कुरा गर्नुभयो।
तत्कालीन समयमा प्रधानमन्त्रीज्यूले जुन कदम चाल्नु भएको थियो त्यो आत्मघाती कदम थियो, त्यो जनहित विपरीतको कदम थियो भनेर सडकमा हामी यहाँ छौँ भनेर बस्नेहरूसँगै अहिले यहाँहरूले सहकार्य गरिरहनु भएको छ। काङ्ग्रेस त्यतिखेर सडकमा उत्रिएको होइन र?
अनि सहकार्य भएर पनि अब उहाँहरू चाहिँ रोडमा पुगिसक्नुभयो। फेरि हाम्रो सदाशयता, हाम्रो पवित्र मनसायसँग त उहाँहरू अडिन जोड्न सक्नु भएन नि। उहाँले त्यो बेला पनि बेमान गर्नुभयो, बदमासी गर्नुभयो, घात गर्नुभयो, जनताको चाहिँ म्यान्डेट विपरीत उहाँहरू चाहिँ जानुभयो अनि रोडमा गएर हामी यहाँ छौँ भन्न थाल्नुभयो। अब बिस्तारै बिस्तारै फेरि रोडमै पुग्ने हो, रोडमै उहाँहरू पुग्दै हुनुहुन्छ।
यो अब यो विगतको विषय अलि बढी हामीले छलफल गऱ्यौँ।
नेपाली कङ्ग्रेसले त आत्मसमीक्षा गरेर, नेपाली कङ्ग्रेसले सबै कुरा पछि विचार गरेर आज त्यत्तिकै नेकपा एमालेसँग सहकार्य गर्ने ठाउँमा कङ्ग्रेस पनि आइपुग्यो होइन नि।
हजुर,
त्यसैले अब अरू कुरा छोडिदिनुहोस्। अब चाहिँ त्यति बेलाका चाहिँ म यहाँ छु भन्ने शक्तिहरू, नेताहरूको हालत त सबै दुनियाँले हेरिरहेछन् नि।
पछिल्लो समय संसदमा र बाहिरी राष्ट्रिय राजनीतिमा चर्चाको विषय छ 10 वर्ष लामो सशस्त्र सङ्घर्ष, जसलाई नेकपा माओवादी केन्द्रले महान जनयुद्ध भनेर भन्छ। संसदमा नै यहाँका माननीयले, पार्टीका सचिवले पटक पटक त्यो 10 वर्ष युद्ध हिंसा थियो भनेर भन्नुभयो। त्यसको कोकोहोलो संसदमा देखिरहेको छ। यहाँ त जिल्ला दौडामै हुनुहुन्छ। माओवादीको त्यो 10 वर्षे सशस्त्र सङ्घर्षलाई नेकपा एमाले हेर्ने दृष्टिकोण के हो? त्यो वास्तवमै हिंसा थियो?
त्यो हिंसा नै थियो, किनभने 18,000 भन्दा बढी नेपाली आमाका सपुतहरूले अनाहकमा ज्यान गुमाउनु पर्यो, जसको जस्टिफाई अहिलेसम्म न प्रचण्डले न माओवादीले दिन सकेका छ। के पाए? 18,000 जनाको चाहिँ बलिदान भयो, तिनका परिवारले के पाए?
त्यो शहादतको उपलब्धि नै अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, नेपालको नयाँ संविधान भनेर उहाँले भनिरहनु भएको छ।
अरबौँ खरबौँ।
यदि जनयुद्ध भएको थिएन भने नेपालमा नयाँ संविधान जारी हुँदैन थियो, राजतन्त्र अहिले पनि यथावत रहन्थ्यो।
अरबौँ खरबौँ चाहिँ मतलब चाहिँ राष्ट्रले चाहिँ क्षति बेहोर्नु पर्यो। अनि तपाईँले भने जस्तो कि बन्दुकले यो परिवर्तन गणतन्त्र आएको हो?
होइन,
कसरी हो? बन्दुक बिसाएर, हात उठाएर, सबै कुरा समर्पण गरेर
माओवादीले आत्मसमर्पण गरेको थियो।
शान्तिपूर्ण एमाले र कङ्ग्रेस शान्तिपूर्ण आन्दोलनमा थिए, त्यो आन्दोलनमा उनीहरू समाहित भएर आएको परिवर्तन हो यो, बन्दुकबाट परिवर्तन भएको होइन त्यो। यदि उहाँले बन्दुकबाट परिवर्तन गर्न सक्नुभएको भए यो अर्कै प्रकारको क्रान्ति हुन्थ्यो। त्यस प्रकारको यो ककटेल, यस प्रकारको यो मिश्रित, त्यस प्रकारको मतलब साझा भन्ने कुरा हुन सक्दैन थियो। जसरी मतलब अन्य मुलुकहरूमा चाहिँ एकल क्रान्ति सम्पन्न गरेर आज चीनमा कम्युनिस्ट पार्टीको शासन छ, हिजो सोभियत सङ्घमा थियो, हिजो विभिन्न मुलुकहरूमा थियो, त्यस्तो क्रान्ति होइन। जनयुद्धको बाटो गलत थियो, सशस्त्र सङ्घर्षको बाटो गलत थियो, हिंसात्मक त्यो आन्दोलन गलत थियो र त्यो गलत साबित भएर शान्तिपूर्ण जनआन्दोलनमा आएर मिसिएर उभिएर एकमुष्ट त्यो तागतबाट त्यो एक थोपा रगत नबगाइकन निरङ्कुश राजतन्त्रको जरा उखेलियो। नेपाली जनता देशका मालिक भए, सार्वभौमसत्ता सम्पन्न मतलब चाहिँ जनता भए, सम्पूर्ण शक्ति आफ्नो हातमा राखे। त्यसो हुनाले चाहिँ त्यो एउटा हिंसात्मक त्यो गलत आन्दोलन थियो। उहाँहरूलाई अब तुष्टिको लागि त्यो सही नै थियो भनेर उहाँलाई आनन्द लिनको लागि, त्यो न्यानो एउटा महसुस गर्नको निम्ति उहाँलाई त्यो प्रिय छ। त्यो मतलब चाहिँ अब जनयुद्ध के जाति भन्ने कुरा नि हिंसा काहीँ सुन्न बित्तिकै उहाँलाई बडा अप्ठ्यारो परिहाल्छ। तर यसमा किन अल्मल्ने बेकार,
होइन, अब यो शान्ति प्रक्रिया टुङ्गिने तार्किक निष्कर्षमा पुगेको छ होइन, पछिल्लो समय टिआरसी विधेयक पनि पारित भइसकेको स्थिति छ।
टुङ्गिसक्यो, टुङ्गिसक्यो।
अब त्यो यति बितिसकेको घटना सहमतिका साथमा यहाँहरू यति अघि बढिसक्नु भएको अवस्थामा त्यो हिंसा थियो कि सशस्त्र सङ्घर्ष थियो कि जनयुद्ध थियो भनेर किन अल्झिनु पर्यो?
हो बेकारमा किन मतलब उहाँले संसदै अवरोध गर्ने तसमा किन पुग्नु पर्यो? त्यसैले बेकारमा कुनै इस्यु नभएर, मुद्दो केही नभएर सत्ताबाट भर्खर चाहिँ बाहिरिएको त्यो छटपट्टिको चाहिँ एउटा मतलब चाहिँ अभिव्यक्ति चाहिँ अब एउटा के शब्द कहाँ कसले के बोल्यो भने समाएर चाहिँ उत्पात चाहिँ उहाँले मचाउन खोज्नुभयो। त्यसो हुँदाखेरि टिआरसी विधेयक पनि पास भइसक्यो, सबै कुरा टुङ्गिसक्यो। यी दुनियाँलाई थाहा छ कि शान्तिपूर्ण 19 दिने जनआन्दोलनले यत्रो चाहिँ उपलब्धि प्राप्त भएको छ। थोडा मतलब बन्दुकले चाहिँ यो सत्ता चाहिँ के अरे मतलब अहिलेको गणतन्त्र स्थापित भएको हो। एउटा पार्ट छ, त्यसको एउटा मतलब चाहिँ एजेन्डाहरू उठान गर्दै एउटा मतलब माओवादीले आकार लियो, शक्ति एउटा शक्ति निर्माण गर्यो।
होइन, नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा जानुपर्छ भन्ने पहिलो एजेन्डा कसले उठाएको? एमाले हो
एजेन्डा उहिले उठाएको एमाले, कुनै कुनै नयाँ एजेन्डा हो त्यो?
गणतन्त्रको एजेन्डा?
त्यो कुनै नयाँ एजेन्डा होइन, न संविधान सभाको एजेन्डा चाहिँ नयाँ हो, सब पुरानो एजेन्डाहरू हुन्। अनि सस्ता बन्दुक के माओवादीले मात्रै उठायो हो? काङ्ग्रेसले उठाएन एउटा कालखण्डमा, एमाले उठाएन।
होइन, पछिल्लो घटनाक्रमको हामी चर्चा गरिरहेछौँ।
त्यसो हुनाले एजेन्डाहरू पनि ती एकाएकपछि माओवादीले उठान गरेर यहाँ पुग्यो त्यस्तो होइन। परिवर्तनको एउटा चरण, त्यसको सिलसिला, त्यसका ब्याकग्राउन्ड, त्यसपछि इस्युहरूलाई तपाईँको चाहिँ बिस्तारै मतलब त्यसलाई एउटा व्यापक बनाउँदै, एउटा जनसमर्थन जुटाउँदै, एउटा मतलब चाहिँ परिपक्व बिन्दुमा नै हामीले चाहिँ धर्मनिरपेक्षताको कुरा, सङ्घीयताको कुरा, समानुपातिक समावेशिताको कुरा एकाएक होइन नि। नेपाली समाजको बनावट, हाम्रो चाहिँ विविधता, यी सारा मतलब चाहिँ हाम्रो चाहिँ मौलिक एउटा चाहिँ जगमा धरातलमा उभिएर यो एकाएक फुत्तै कसैले चाहिँ गरे होइन। यो बिस्तारै हरेक विषयहरूलाई चिन्तन मनन, त्यसलाई ग्रहण आत्मसात गर्दै, अनुभूति गर्दै यस ठाउँमा चाहिँ नेपाली राजनीति पुगेको र यस प्रकारको उपलब्धिहरू सहितको चाहिँ संविधान जारी भयो। त्यसो एकाएक कसले केही मुद्दो उठाएर अनि त्यसपछि त्यो कारणले लतारेको भन्ने कुरा होइन। यो
एमालेको दृष्टिकोण हिजोको 10 वर्षे जुन युद्ध छ, सशस्त्र सङ्घर्ष अथवा जनयुद्ध, त्यो हिंसा थियो र यसमा एमाले अडिग छ। यहाँको प्रश्न विचार आइसकेको छ।
हामी त्यसमा त्यो लफडामा छैन।
हजुर हजुर हजुर
हामी जनयुद्ध र यो हिंसा के जाति जे हामीले संविधानमा भनेका छौँ, संविधानमा त्यो आन्दोलनलाई सम्मानपूर्वक जसरी सम्बोधन गरिएको छ,
हजुर, सशस्त्र सङ्घर्षको नाम दिएको छ त्यहाँ।
आधिकारिक कुरा त्यही।
हजुर,
त्यसै बेकारमा कसले के बोल्यो भन्ने कुरा समाएर यहाँ झगडा गर्नुपर्ने, लफडा गर्नुपर्ने केही त्यसको चाहिँ अर्थ छैन, त्यो बेकारको कुरा हो।
अब यहाँ केन्द्रीय स्तरको नेता स्थायी कमिटीको बैठक भर्खरै सकिएर यहाँ पार्टीको जिम्मेवारीमा हुनुहुन्छ होइन, कोशी प्रदेशमा। पछिल्लो समय देशको सम्माननीय प्रधानमन्त्री, दोस्रो ठुलो दलको अध्यक्ष, एउटा स्वतन्त्र रूपमा निर्वाचित भएका मेयरको पछि लाग्नु भएको छ। उहाँका आफ्ना पार्टीका नेता कार्यकर्ताहरूलाई सम्पूर्ण अस्त्रहरू के छन् प्रयोग गर्न भनेर खुल्ला रूपमा निर्देशन नै दिनुभयो। केही माननीयहरूले विरोध पनि जनाउनु भएको छ, प्रधानमन्त्रीको कस्तो अभिव्यक्ति हो यो भनेर। यसलाई यहाँले कसरी हेर्नुहुन्छ?
अब मेयरको पछाडि अब प्रधानमन्त्री लाग्नु भन्ने कुरा नै गलत कुरा हो,
यही गलत हो।
यही गलत हो।
हजुर,
सत्य कुरा के हो भने जोसुकै मान्छेले पनि एउटा मर्यादामा, एउटा सीमामा बसेर काम गर्नुपर्छ पर्दैन कि जे पनि बोल्न मिल्ने, जे पनि गर्न पाउने त्यस्तो हुन्छ? त्यस्तो हुँदैन नि। त्यसो हुनाले गलत कुरा भएकोलाई गलत हो त भन्नु पर्यो नि, भएको त्यति हो।
होइन, जसरी आयो त्यसरी दिने हो र।
कोही बोल्न नसक्ला
अब कानुनी राजमा त, सुशासन भएको देशमा त यदि गलत तरिकाले कसैको अभिव्यक्ति आयो भने दण्डित गर्न सकिन्छ नि त। एउटा प्रधानमन्त्री नै चाहिँ अभिव्यक्तिमा जुवारी खेल्दै हिँड्ने, नेता कार्यकर्ताहरू एक र अर्को पक्षमा लाग्दै हिँड्ने, सम्पूर्ण अस्त्र प्रयोग गर भनेर निर्देशन दिने कति शोभनीय देखियो त यो?
होइन, ठुलो ठुलो हेरेर सहेर चुप लागेर अनि हुन्छ भने पटक पटक जे पायो त्यही मान्छेले चाहिँ अब भनेको छ, बोलेको छ, गरेको छ, अनि मान्छे पुरा चाहिँ चुप लागेर बसेको छ, कसैले हाई हाई गरेको छ, कसैले के गरेको छ। त्यसो हुनाले बेठिकलाई बेठिक भन्ने एउटा चाहिँ संस्कृति निर्माण नभइकन एउटा सही र यथार्थ मतलब चाहिँ संस्कृतिको निर्माण पनि हुन सक्दैन। पल्ट हेर्नुहोस् त ल, मान्छेले चाहिँ अब जे पाए त्यो भनेको छ, ऊ गरेको छ, यो यसले गलत गरेको छ पनि मान्छे भन्न सक्दैन। अनि त्यसपछि मान्छे तपाईँको समाज प्रदूषित भइरहेछ, समाज पुरै चाहिँ अब विभाजित भइरहेछ।
होइन, अब यहाँले त्यस्तो अभिव्यक्ति दिनेको पछाडि ठुलो जमात छ। हामी सामाजिक सञ्जालमा हेऱ्यौँ भने पनि त्यस्ता अभिव्यक्तिलाई समर्थन गर्नेहरू, आशा भरोसाका केन्द्र मान्नेहरू, त्यो काठमाडौँ सङ्घीय राजधानी काठमाडौँ महानगरमा मात्रै होइन, देशका हरेक पालिकामा यस्तो खालको जनप्रतिनिधि चाहिन्छ भन्नेहरूको आवाज ठुलो छ। अब जनता त्यसलाई एप्रिसिएट गरिरहेछन्, त्यस्तो अपेक्षा राखिरहेछन्। अब यहाँ भन्नुहुन्छ त्यस्तो पनि होइन।
त्यस्तो पनि छैन, त्यस्तो छैन।
हजुर,
एउटा समय अब देखियो नि त, तर स्थिति के अब त्यसको प्यारामिटर बढिरहेछ घटिरहेछ।
उहाँलाई त काम गर्नका लागि सरकारले नै अड्को थापिरहेको भन्ने छ।
त्यसो हुनाले लोकप्रियतावाद भनेको, पपुलिजम भनेको असाध्यै अस्थायी कुरा हो। त्यो कुरा त यहीँ पुष्टि भइसक्यो, यही 2-3 वर्षमा चाहिँ त्यो के हो भन्ने कुरा त दुनियाँलाई थाहा भइसक्यो र त्यो पुष्टि हुँदै गइरहेछ। एकछिन मान्छेलाई तपाईँको चाहिँ तरङ्गित बनाउनु, एकछिन मान्छेलाई पुरै तपाईँको चाहिँ आकर्षित बनाउनु र वाइ वाइ पाउनु त्यो ठुलो कुरा होइन त्यो।
जो समर्थन गरिरहेछन् के भ्रममा छन् त तिनीहरू?
अब एक प्रकारले अब त्यसमा आशाको एउटा मतलब ठुलो एउटा त्यान्द्रो पनि त्यहाँ छ पक्कै पनि, किनभने नेपाली राजनीति जुन हिसाबले अगाडि बढ्नुपर्ने थियो, खास गरेर चाहिँ पटक पटक ठुल्ठुला मतलब चाहिँ राजनीतिक परिवर्तनहरू भए, व्यवस्थाहरू परिवर्तन भए,
हजुर हजुर हजुर
तर नेपालमा दुर्भाग्य भन्नुपर्छ ती राजनीतिक परिवर्तनहरू सामाजिक र आर्थिक रूपान्तरणमा बदलिन सकेन। त्यो चाहिँ लिडरसिप चुक्दै आयो र त्यो व्यवस्था नै नरहने खालको, नटिक्ने खालको स्थितिबाट नेपाल गुज्रियो। त्यसो हुँदै हुँदै यो गणतन्त्र प्राप्त भइसकेपछि पहिलो मतलब चाहिँ चुनाव 74 सालमा भएपछि, त्यो भनेको सङ्घीय मतलब संरचना भइसकेपछि जुन हिसाबले केन्द्रमा पनि र साथै प्रदेशमा सरकारहरू बन्यो, त्यो वामपन्थी सरकार, त्यो नेकपा एमालेको नेतृत्वमा बनेको जुन सरकार थियो, त्यो सरकारले 3.5 वर्षमा यति धेरै कामहरू गर्यो र यति धेरै आशा जगायो, देशभित्र र देश बाहिर यति धेरै मतलब उत्साह चाहिँ पैदा गरायो कि अब नेपालमा केही हुन्छ, यहीँ गर्न सकिन्छ। र बाहिर देश विदेशमा रहेका नेपालीहरूलाई मैले भिजिट त्यो मुख्यमन्त्री हुँदाखेरि गरेका थिएँ। अब नेपाल हामी फर्किनुपर्छ, यति राम्रो वातावरण बन्यो, बन्दैछ, अब हामीले बाहिर बसेर आर्जन गरेको सिप, अनुभव र धेर वा थोर मतलब चाहिँ पुँजी त्यो नेपाल निर्माणमा लगानी गर्नुपर्छ भन्ने एउटा माहौल थियो। भनेको चाहिँ त्यस प्रकार यो सम्भव रहेछ है, हाम्रै पालामा, हाम्रै हातबाट, हाम्रै नेतृत्वमा चाहिँ विकास पनि सम्भव हुने रहेछ, सम्भव समृद्धि पनि सम्भव रहेछ भन्ने स्थिति निर्माण हामीले गरेका थियौँ। तर घेराबन्दी भयो,
त्यो कसरी बिग्रियो? घेराबन्दीकै कारण बिग्रियो।
घेराबन्दी भयो,
एमाले सरकारबाट बाहिरिने बित्तिकै देशको अवस्था पनि बिग्रियो।
हो बिग्रियो। त्यसपछि निराशा पैदा हुन थाल्यो, त्यसपछि अस्थिरता र अराजकता पैदा भयो, त्यसपछि बनेका चाहिँ गठबन्धनहरूको ध्यान एमालेलाई सकाउनेतिर मात्रै केन्द्रित भयो, देशको हालत सुधार्नेमा समय खर्च भएन, जनताको अपेक्षा पुरा गर्नेतिर चाहिँ समय खर्च भएन, एमालेलाई कसरी घेराबन्दी गर्ने र एमाले कसरी सिद्धाउने भन्ने कुरामा उहाँहरूको खेल तमासा सम्पूर्ण शक्ति र समय उहाँले खर्च गर्नुभयो। तर एमाले सिद्धिएन, तर मुलुकको हालत पत्ला भयो, खराब भयो।
भनेको यी सबै घटनाहरूको उत्पादन हो त्यो।
हो त्यसैले त्यस्तो मतलब चाहिँ परिस्थितिमा पोपुलिजम फस्टायो, एउटा आकारमा आयो।
हजुर।
त्यो लोकप्रियता मतलब बात छैन, अलिकति अब प्रकट भयो, त्यसले मान्छेको ध्यान तान्यो, त्यसले केही केही राम्रा कामहरू पनि गर्न खोज्यो, त्यसको हामीले एप्रिसिएट पनि गर्नुपर्छ। तर त्यसको तात्पर्य दलहरूमाथिको एट्याक, दलका नेताहरूमाथिको चाहिँ एट्याक, र म त यसरी आएको हो, मलाई दलको लगाम छैन भन्ने नाममा जे पाए त्यो बोल्ने, जे पाए त्यो गर्ने, त्यो त हुन सक्दैन नि। त्यसो हुँदाखेरि हाम्रो मतलब पार्टीको अध्यक्ष अथवा चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यू कसैको पछि होइन, उहाँ सत्य बोल्ने र सत्यमा अडिने पहिचान भएको नेता हो उहाँ। सायद नेपालमा केपी शर्मा ओली नै त्यस्तो नेता हुनुहुन्छ जसले राष्ट्र र राष्ट्रियताको बारेमा आँखा जुदाएर आफ्ना छिमेकी समकक्षीहरूसँग कुरा गरेर देशको सार्वभौमिकताको चाहिँ रक्षाको कुरा गर्न सक्ने नेता, उभिन सक्ने नेता र गलत मनसायसहित हेप्न खोजेका, पेल्न खोजेका, थिच्न र मिच्न खोजेका समकक्षीहरूलाई पछाडि फर्कन बाध्य गराउने नेता केपी शर्मा ओली मात्रै उहाँको पहिचान हो त्यो। त्यसो हुँदाखेरि चाहिँ उहाँ कोहीसँग चाहिँ त्यतिकै न्यु खोज्ने, पछि लाग्ने, समय बिताउने नेता उहाँ
अब यो यहाँ मिसन 84 भनिरहनु भएको छ यहाँहरूले, 84मा पनि केपी शर्मा ओलीकै नेतृत्वमा एमाले चुनावमा जाने हो?
100%। उहाँको नेतृत्वमा, उहाँको कमानमा हामी नेकपा एमालेलाई निर्णायक राष्ट्रिय शक्तिको रूपमा स्थापित गरेर उहाँकै अगुवाईमा राष्ट्र निर्माणको चाहिँ अभियान सञ्चालन गरेर हामी 84 मात्रै होइन, त्यसपछिका तपाईँ चाहिँ 89को मिसन भन्नुहोस्, 94को मिसन भन्नुहोस्, 99को मिसन भन्नुहोस्, नेकपा एमाले अब देश बनाउने मिसनमा एक ढिक्का भएर अगाडि बढिसक्छ।
अब होइन, मैले जान्न खोजेको चाहिँ अब उहाँ चौथो पटक अहिले प्रधानमन्त्री बन्नु भएको छ, 84मा पनि उहाँले उहाँकै नेतृत्वमा एमाले जान्छ भनेर भनिसक्नु भएको छ। अब शेरबहादुर देउवा छैटौँ पटक, माधव कुमार नेपाल, झलनाथ खनाल, पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओली देशको नेतृत्व गर्ने यी मात्रै हुन् नेता?
शेरधन राईहरूलाई देशको नेतृत्व गरेको जनताले कहिले देख्न पाउँछन्? पुस्तान्तरणको बहस खोइ एमाले भित्र कि त्यो आवश्यक छैन?
त्यो बहस छ, त्यसमा नेताहरूले एक्का पनि राख्नुपर्छ। तर अहिलेको समकालीन नेपाली राजनीतिमा म अरू पार्टीको म केही भन्न चाहन्न, कति मतलब आउटडेटेड हुनुहुन्छ या हुनुहुन्न अथवा के छ, म त्यतातिर प्रवेश गर्न चाहन्न। तर हाम्रो पार्टीमा नेकपा एमालेमा यति बेलाको मतलब राष्ट्रिय राजनीतिलाई ड्राइभ गर्न सक्ने दृष्टिकोण, विचार, त्यो नेतृत्व क्षमता र त्यो हैसियत, त्यो तागत भएको नेता केपी ओली, जसको चाहिँ विकल्प अहिले छैन
त्यसमा अडिग छ एमाले।
एकदमै।
अब यो पछिल्लो समय गएको निर्वाचनमा नै पार्टी स्थापना भएको छोटो समयमा अनपेक्षित उपलब्धि हासिल गरेको दल हो राष्ट्रिय स्वतन्त्र पार्टी। दुई पटक सरकारमा गइसकेका छ, केही कामहरू पनि जनताले यहाँहरूले हामी सबैले हेर्ने मौका पायौँ। त्यो दलको उदय र 84मा त्यसको स्थिति एमाले कसरी हेरिरहेछ, कसरी मूल्याङ्कन गर्छ?
रविजी उप प्रधानमन्त्री सहित गृहमन्त्री हुनुभयो, उहाँको पार्टीका मान्यजीहरू विभिन्न मतलब मन्त्रालय सम्हाल्ने गरिकन मन्त्री हुनुभयो र उहाँहरूको परीक्षण उहाँहरूको भइसक्यो।
हजुर हजुर, त्यसमा के पास हुनुभयो कि फेल हुनुभयो?
र अब जनताले मूल्याङ्कन गर्ने कुरा हो यो।
त्यसको लागि गएको उपनिर्वाचनको मूल्याङ्कन हो अथवा 84 पर्खिनुपर्छ?
उहाँहरूले अनि यही बिचमा पनि त मूल्याङ्कन त भइरहेछ नि।
हजुर
तपाईँ इलामको उपचुनावमा त्यो जनताको मूल्याङ्कन होइन, त्यो मूल्याङ्कन हुँदैछ।
हजुर।
जनताले अब विभिन्न चाहिँ सन्दर्भमा गरिरहेछन्। 84मा निकै राम्रो मूल्याङ्कन जनताको तहबाट हुन्छ। उहाँहरूले के बोल्नुभयो, आएर उहाँहरूले के गर्नुभयो, अनि गर्ने ठाउँमा पुगेर उहाँहरूले के गर्नुभयो र के हुँदैछ, उहाँहरूको चाहिँ पार्टीमा के हुँदैछ, अब भोलि के हुन्छ, धेरै हामीले समय लिएर मतलब चाहिँ बोल्न आवश्यक छैन।
अब यहाँले पनि सङ्घीय सरकारको मन्त्रीका रूपमा अनुभव सम्हालिसक्नु भएको छ, प्रवक्ता पनि यहाँ हुनुहुन्थ्यो। एउटा गठबन्धनको सरकारमा केही सीमित मन्त्रालयहरूको जिम्मेवारी लिएर सरकारमा गइसके पछाडि आफू अनुकूलको निर्णयहरू स्थापित गर्न, निर्णयहरू जनतामा पुर्याउन, काम गर्न सम्भव छ, सकिन्छ?
सकिन्छ, गर्न सक्ने एउटा सोच, इच्छा शक्ति र त्यो खालको एउटा फियरनेस
हजुर
भएको मतलब चाहिँ लिडरसिपले चाहँदा गर्न सकिन्छ। किन त्यो चाहिँ मेरो आफ्नै पनि अनुभव छ। तपाईँले भन्नुभयो कि म 72 सालको संविधान जारी भइसकेपछि
हजुर
हाम्रो पार्टीको अध्यक्ष पहिले प्रधानमन्त्री हुनुभयो र उहाँ प्रधानमन्त्री हुँदाको उहाँको सरकारको प्रवक्ता, सूचना तथा सञ्चार मन्त्रीको मैले जिम्मेवारी सम्हालेँ, त्यो मौका पाएँ मैले।
हो
म लगभग 9 महिना मात्रै बसेँ मन्त्रालयमा।
हजुर।
तर त्यो 9 महिनामा मैले जति कामहरू निकालेँ, कामहरू गरेँ, त्यो हिस्ट्रीमा सायद त्यो उल्लेखनीय रूपमा त्यो अङ्कित छन् र भविष्यमा त्यसको चाहिँ समीक्षा र मूल्याङ्कन हुन्छ भन्ने म ठान्छु।
त्यो 9 महिने कार्यावधि।
9 महिनामा त्यति बेला तपाईँ 4G सेवाको
हजुर हो।
जुन अहिले उपभोग भइरहेछ नि, त्यसको तपाईँको पोलिसी डिसिजन कसैले गर्न सकेका थिएन। त्यो ठुलो चलखेल रहेछ। मसँग कुनै लोभ थिएन, स्वार्थ थिएन, म कसैको दबाबमा र प्रभावमा बस्ने खालको चाहिँ मान्छे थिइनँ। तर मैले सबै कुरा भित्र चाहिँ कुराहरू छिरेर बुझिसकेपछि आफै बसेर मैले चाहिँ असाध्यै छोटो समयमा विवाद रहित ढङ्गबाट पोलिसी डिसिजन गरेर आज 4G सेवा आज देशभरि चाहिँ सबैले उपयोग गरिराख्नु भएको छ। अब 5Gमा गइसक्नुपर्ने तर 5Gको पोलिसी अहिलेसम्म निर्णय हुन सकेका छैन। त्यसपछि
यो चलखेलकै कारण हो। यहाँ त सरकारमा हुनुहुन्न, त्यही पनि दल छ।
तपाईँ क्लिन फिट नीतिको कुरा त्यो सम्भवै थिएन, कति धेरै दबाब थियो, कति ठुलो मतलब चाहिँ घेराबन्दी थियो। मैले कुरा बुझेँ किन त्यो पोलिसी मतलब चाहिँ कसको स्वार्थमा कसको दबाबमा चाहिँ त्यो पास बनाउन सकेको रहेछ भन्ने कुरा बुझिसकेपछि प्रधानज्यूलाई मैले भनेँ। उहाँले मेरो मतलब एक ब्रिफिङमा उहाँले कुरा बुझ्नुभयो, कमल थापाले पनि साथ दिनुभयो, क्याबिनेटमा हामीले पास गऱ्यौँ। आज हाम्रो नेपाली विज्ञापन बजारमा विदेशीहरूको अनुहार हामीले हेर्नु पर्दैन, नेपाली भोइसमा विदेशीहरूको अनुहार राखेर विज्ञापन चाहिँ बजाउनु पर्दैन। नेपाली कलाकार, नेपाली प्रतिभा, नेपाली संस्कृति, नेपाली भाषाले स्थान चाहिँ पाएको छ। राष्ट्रिय आम सञ्चार नीति आज त्यही नीति लागू भइरहेछ। पत्रकारिता क्षेत्रमा ठुलो मतलब चाहिँ कामहरू मैले चाहिँ गरेँ। तपाईँ आज चाहिँ यो के भन्छ यो इन्टरनेट मतलब सेवाको विभिन्न मतलब चाहिँ आज चाहिँ पहाडी क्षेत्रको कुरा गर्नुहोस्, तपाईँ मध्य पहाडी हाइवे मा चाहिँ यो टोटल मतलब चाहिँ यो इन्टरनेट सेवाको त्यो चाहिँ पूर्वाधार बिछ्याउने कुरामा दूरसञ्चार प्राधिकरणमा भएको चाहिँ त्यो दूरसञ्चार ग्रामीण चाहिँ विकास कोषको बजेटलाई सदुपयोग गरेर अप्टिकल फाइबर बिछाउने काम तपाईँको मध्य पहाडी हाइवे टोटल मैले पोलिसी चाहिँ डिसिजन गरिदिएर त्यो काम चाहिँ अहिले कम्प्लिट भएको छ।
अब यहाँले हजुर हजुर हजुर
भनेको मैले के भन्न खोजेको चाहिँ, मैले भन्न खोजेको गर्न चाहँदा लोभमुक्त भएर, स्वार्थ मुक्त भएर, कसैको दबाब र प्रभावमा नबसिकन काम गर्न चाहँदा ब्युरोक्रेसी चल्छ, कर्मचारी चल्छ, सबैले साथ दिन्छ, प्राइम मिनिस्टरलाई कुरा बुझाउन सकिन्छ, क्याबिनेटमा लगेर निर्णयहरू गर्न र गराउन सकिन्छ।
चाहँदाखेरि सकिन्छ यहाँले। हजुर।
तर जब राजनीतिक नेतृत्व त्यो लोभमा छ, स्वार्थमा छ, दबाब र प्रभावमा पर अल्मलिन्छ, काम निस्किँदैन, काम गर्न गाह्रो हुन्छ।
अब यो पछिल्लो अर्को चर्चाको विषयमा यहाँको धारणा म जान्न चाहन्छु। पछिल्लो समय नेपाल विद्युत प्राधिकरणका निर्देशक कुलमान घिसिङसँग सरकारको टसल देखिन्छ। लेखा समितिले पनि विभिन्न विषयमा छानबिनको दायरामा ल्याउनु पर्ने लगायतका प्रक्रियाहरू नै सुरु गरेको स्थिति छ। त्यो टसल नेपाली जनताका लागि नयाँ होइन। के विषय हो त्यो? सरकारको असन्तुष्टि के हो? कुलमानलाई अहिले पनि अघि हामी भरोसाको केन्द्र, आशाको केन्द्र, हिजो चाहिँ 18 घन्टासम्म लोड सेडिङ हुँदै गर्दाखेरि त्यसलाई मुक्त गर्ने अभियान चाहिँ लोड सेडिङ किलरका रूपमा कुलमानलाई लिइन्छ। त्यो पछिल्लो समय असमझदारी अथवा कुलमानको कार्यक्षमतामाथि नै प्रश्न उठाउनु पर्ने गरेका त्यस्ता केही कामहरू भेटेको हो सरकारले?
यसलाई पनि धेरै मतलब चाहिँ तोडमोड गर्ने, एउटा स्टन्टबाजी गर्ने र जे मतलब चाहिँ तथ्य हो, सत्य हो,
हजुर,
त्यो कुरालाई तोडमोड गर्ने कामहरू चाहिँ भइरहेछ।
डेडिकेटेड र ट्रङ्क लाइनको विषयमा। हजुर
अब कुलमान घिसिङ एमडी साहबको चाहिँ आफ्नो योगदान छ, आफ्नो चाहिँ क्षेत्रमा त्यो बेग्लै चाहिँ पाटो छ।
हजुर।
तर उहाँलाई त्यत्तिकै मतलब चाहिँ एउटा चाहिँ स्टन्टबाजीहरूले बोकेर त्यतिकै मतलब चाहिँ हिरो बनाउने काम पनि अब एउटा चाहिँ पङ्क्तिले गरिरहेको देखिन्छ। त्यसलाई उहाँले कसरी लिइराख्नु भएको छ, अब आनन्द सन्तुष्टि लिइराख्नु भएको छ या के छ,
त्यसका लायक होइनन् कुलमान घिसिङ?
अब त्यसका समग्र पाटा पक्षहरू केलाउनुपर्छ र उहाँको योगदानको कदर गर्नुपर्छ।
हजुर।
तर उहाँले एउटा राम्रो गर्नुभयो भन्ने कुराको आधारमा जम्मै नराम्रा कुराहरूको ढाकछोप त गर्न मिलेन नि,
भनेको प्रश्न उठाउने ठाउँ छ।
उठिरहेछ त प्रश्न। त्यसो भए प्रश्नहरू उठ्ने ठाउँ भएरै उठिरहेछ। र जहाँसम्म पछिल्लो मतलब चाहिँ प्रधानमन्त्रीले इनिसिएसन लिनुभएको चाहिँ विषय भनेको चाहिँ
हजुर।
बाँकी बगौताहरू उठाउनु हुँदैन, मिना गर्नुपर्छ, खारेज गर्नुपर्छ भनेर प्रधानमन्त्रीले भन्नुभएको होइन नि।
त्यो त उहाँले पटक पटक भनिसक्नु भएको छ।
उद्योग धन्दाहरू पनि चल्नु त पर्यो नि। शर्त र त्यो परिबन्धहरू तेर्स्याएर अझ ठप्प बनाएर जानु त भएन नि।
त्यसो हुँदाखेरि चाहिँ बाँकी बक्यौता पनि असुल गर्ने, तर उद्योग धन्दा पनि चाहिँ चलाउँदै जाने हो। यो कुराको निम्ति सहजीकरण गर्नको निम्ति आवश्यक चाहिँ मार्गदर्शन गर्नुभयो उहाँले, त्यो संसदबाट गर्नुभयो, अरू उसबाट गर्नुभयो।
हजुर।
तर यही चिजलाई तोडमोड गरेर फेरि चाहिँ अब प्रधानमन्त्री चाहिँ अब कति राम्रो चाहिँ लोकप्रिय चाहिँ अब कुलमान घिसिङमाथि चाहिँ अब खनियो भनेर पुरा आक्रमण फेरि चाहिँ यता प्रहार चाहिँ केन्द्रित भएको देखियो। त्यसो हुँदाखेरि चाहिँ सत्य के हो, गर्नुपर्ने के हो, राज्य ठगिनु भएन, राज्यलाई दोहन गर्नु भएन, बाँकी बक्यौताहरू उठाउनु पर्यो, खराब नियत भएकाहरूलाई कहाँ दण्डित गर्नुपर्ने हो, राज्यको कानुनले दण्डित पनि गर्नु पर्यो, जरिमाना गर्नु पर्यो।
अब यही सरकारले त्यो बक्यौता 22 अर्ब उठाउँछ त?
किन उठाउँदैन? उठाउने प्रक्रियामा जानु पर्यो नि। म मतलब चाहिँ बाँकी बक्यौता तिर्दिनँ, यो गर्दिनँ भन्न पाउँछ, मिल्छ, ठिक छ। उहाँहरूको के हो स्थिति त्यो पनि त बुझ्नु पर्यो नि।
हजुर।
के मार्का हो, के समस्या हो, त्यो कुरा त बुझ्नु पर्यो, थाहा पाउनु पर्यो। त्यसपछि फेसिलिटेट गरेर काहीँ मतलब अलिकति केही उहाँहरूलाई सहुलियत गर्नुपर्ने ठाउँ, अलिकति केही मतलब चाहिँ उहाँलाई मार्का पर्या होला। अब बत्ती हामी कसरी मतलब सप्लाई त्यहाँ गरिरहेछौँ र त्यो उद्योगहरू कसरी चलिरहेछन्, उत्पादन कसरी भइरहेछ। अब यहाँ त हाम्रो त लोड सेडिङ चाहिँ अब पुरै अन्त्य भयो भने अब लोड सेडिङ भएको भएकै छ,
उद्योगीहरूको त्यो गुनासो छ।
उद्योगहरूको गुनासो छ त्यो। त्यसो हुँदाखेरि चाहिँ सबै कुराहरू हेर्नु पर्यो, के हो त मतलब उद्योगीहरूको चाहिँ के हो मतलब समस्या, पीडा के हो, त्यो कुरा राम्रो सुन्नु पर्यो, भिजिट पनि गर्नु पर्यो, अनि त्यसपछि निर्णयहरू लिनु पर्यो। कानुनले यसो भनेको छ, कानुन समाएर डन्डा अनि चलाएर हुन्छ। राज्यको काम डन्डा मात्रै बर्साउने हो, फेसिलिटेट गर्नु पर्दैन, मार्ग प्रशस्त गर्नु पर्दैन। कहाँ के भइरहेछ भन्ने कुरा कानुन भनेको त काम गर्नको लागि हो, कामलाई रोक्नको निम्ति अवरोध गर्ने कानुन बनाउने होइन। यद्यपि कानुनहरू हाम्रो विकासको बाधकको रूपमा चाहिँ अब एउटा कानुनको चाहिँ यो संरचना नै एउटा त्यो रूपमा चाहिँ हाम्रो देशमा चाहिँ रहेको अवस्था छ। जबसम्म यो कानुनी संरचनालाई सहज खालको, छरितो खालको र स्पष्ट खालको बनाउन सकिँदैन, त्यही कानुनले घुमाई फिराई साइन हामीले गरेको छौँ, भोलिपल्ट मन्त्री भयो, अब गर्न खोजेको काम हजुर यो त यो दफाले नै यो त अगाडि बढाउन सकिँदैन भनेर ती अब सचिवले भन्नुहुन्छ, अब सहसचिवले भन्नुहुन्छ, टिप्पणी उठाउन सकिँदैन भन्नुहुन्छ, अर्को कहाँ अर्थमा पुगेर त्यहीँ रोकिन्छ, 3 महिना किन रोकियो भनेको त अब यस्तो यस्तो छ भने कानुनै बाधक छ मुलुकको चाहिँ अग्रगतिमा, प्रगतिमा, समृद्धिमा। एउटा पाटो छ। त्यसै कानुन समाएर त्यो जपेर चाहिँ हिँड्ने हो भने त एक पाइलो अगाडि बढ्न सकिँदैन। त्यसैले के हो समस्या, त्यो समस्याको गहिराइमा जानु पर्यो, बुझ्नु पर्यो। त्यसो भने हाम्रा सेवा प्रवाहमा, हाम्रो मतलब कानुनी प्रबन्धमा कहाँ त्रुटिहरू छन् र मान्छे अन्यायमा परिरहेछन् र हामीले चाहिँ फेसिलिटेट गर्नुपर्ने हो भने त त्यो कसले गर्छ? राज्यले गर्नु पर्यो नि, संसदले गर्नु पर्यो नि।
भनेको राज्यलाई पनि घाटा नगर्ने र उद्योगीलाई पनि घाटा नगर्ने हिसाबमा यसको समाधान सरकारले गर्छ। हजुर हजुर।
राष्ट्र निर्माणमा निजी क्षेत्रको एउटा मतलब ठुलो एउटा महत्त्वपूर्ण पिलर हो नि त्यो। राष्ट्र निर्माणको एउटा चाहिँ पिलर हो त्यो एउटा। त्यो पिलरलाई त्यसै प्रकारले हामीले चाहिँ राष्ट्र निर्माणमा जोड्नु पर्यो, इन्भाइरोमेन्ट त्यसरी बनाउनु पर्यो।
निजी क्षेत्रको सहयोगमा नै सरकार अगाडि बढ्छ। संक्षेपमा आइसक्यो, हाम्रो निर्धारित समयको नि हामी लगभग अन्त्य समयमा आएका छौँ। अब प्रदेशतर्फ कुरा गरौँ। अब यहाँ संस्थापक पहिलो मुख्यमन्त्री कोशी प्रदेशको त्यति बेला नाम पनि पाउन सकेन होइन, अहिले कोशी प्रदेश नामाङ्कन भएको छ। पछिल्लो समय कोशी प्रदेशलाई यो चाहिँ एउटा भार बन्यो नेपाली जनताका लागि, राष्ट्रिय अर्थतन्त्रका लागि। यसलाई जगेर्ना गर्न नसकिने हो कि, यसको बारेमा पुनर्संरचना गर्नुपर्ने हो कि, सोच्नुपर्ने हो कि, यसको विकल्पको बहस गर्नुपर्ने हो कि भनेर राजनीतिक दलका नेतृत्वकै स्तरमा पनि एक खालको बहस भइरहेछ। जनतामा व्यापक असन्तुष्टि सरसर्ती हेर्दा देखिन्छ। के भन्नुहुन्छ यहाँ?
अब सङ्घीय प्रणाली र यो तीन लेयरको मतलब चाहिँ संरचना
हजुर।
नेपालको चाहिँ मौलिक विशेषतामा चरित्रमा आधारित भएर हामीले यो प्रणाली र यो तीन मतलब टायरको मतलब उसमा चाहिँ संरचनामा हामी गयौँ
हजुर, संरचना, हजुर।
र यो नेपालको विकासको समृद्धिको एउटा महत्त्वपूर्ण माध्यमको रूपमा हामीले यो प्रणाली रोज्यौँ र यसको संस्थापक त्यो संरचनाको नेतृत्व हामीले चाहिँ गरिसके पश्चात प्रदेश तहको संरचना किन के का लागि रहेछ भन्ने कुरा हामीले त्यो स्थापित पनि गरेका थियौँ। जनतामा यति ठुलो आशा जागेको थियो, हामीले जगाएका थियौँ।
हजुर।
वास्तवमा हिजो चाहिँ सिंहदरबार त धेरै टाढा थियो, त्यहाँ कसैको एक्सेस थिएन। एउटा सानो खानेपानी, सानो मतलब चाहिँ बाटो कुलो भैनी, यसका लागि पनि सिंहदरबार धाउनु पर्थ्यो। तर प्रदेश सरकार बनिसकेपछि त आँगन र गाडी चाहिँ चिल्ला काला बाटोहरू बन्न थाले, खानेपानी मतलब चाहिँ आयोजनाहरू लिफ्टिङहरू सुरु हुन थाले, ठुल्ठुला खेलकुद मैदानहरू बन्न थाले, सडक पुलहरू बन्न थाले भन्ने कुरा चाहिँ जनताहरूको आँखा अगाडि हुन थालेपछि विकास भन्ने चिज आकाशको मतलब चाहिँ फल सरह थियो। तर यो प्रदेश संरचना चाहिँ आइसकेपछि, खडा भइसकेपछि हामी हुँदा त्यो त हाम्रै हातमा रहेछ, हाम्रै पालामा रहेछ भनेर हामीले त्यो कुरा सिद्ध गरेका थियौँ। तर जब फेरि प्रसङ्ग त्यही दोहोरिन्छ, जब मतलब केन्द्रमा हामीमाथि आक्रमण भयो, त्यो आक्रमणको सिलसिला प्रदेशतिर पनि जोडियो र हामी बाहिरिनु पर्यो। त्यसपछि मुलुक चाहिँ अस्थिरतामा गयो, अराजकतामा गयो, मनपरी तन्त्रमा गयो र जुन प्रकारले मतलब चाहिँ प्रदेशहरूमा चाहिँ अब सत्ता परिवर्तनका चाहिँ अनेक खेलहरू चाहिँ हुन थाले र मनपरी तन्त्र, अनियमितता, सारा व्यतिथिहरू हुन थाले। हो त्यसले पैदा गराएको र त्यसले सिर्जना गरेको चाहिँ प्रश्नहरू हुन् र निराशाहरू हुन् र
आफैमा भार होइन प्रदेश संरचना।
आफू होइन। यो हामीले राम्रो छलफल गरेर, विचार विमर्श गरेर संविधानमा हामीले चाहिँ राखेर अगाडि सारेको प्रणाली हो।
होइन, यो हाम्रो देशको अर्थतन्त्रका हिसाबमा, देशको आय स्रोतका हिसाबमा हेरौँ न, 10-12 जनाको मन्त्रीमण्डल, त्यो खालको संरचना, फेरि हामीसँग स्थानीय तह पनि छ होइन, पालिकाहरू छन्। अब त्यसको खर्चको व्यवहार, सचिवालयका कुराहरू त्यो धान्न सक्छ देशले? यो समीक्षा भयो यो अवधिमा?
अनि समीक्षा अब हुन्छ, त्यो भइ पनि राखेको छ। यसको दुईटा पक्ष छ।
हजुर।
एउटा सङ्घीयता सुरुदेखि नै नचाहनेहरूले राम्रो मतलब खेती गर्ने एउटा चाहिँ मौका उनीहरूले पाएका छन्। उनीहरूले धेरै थोक भन्न सक्छन्, यो सेतो हात्ती भयो, यो ठुलो चाहिँ बोझ भयो, यसको चाहिँ काम छैन भन्नेदेखि लिएर त्यो त एउटा पाटो छँदैछ।
भनेको त्यो अभिव्यक्ति संहिता विरोधीहरूको मात्रै हो। हजुर।
अर्को वास्तविक एउटा जनतामा पनि निराशा पैदा नभएको होइन, पैदा भएको अवस्था छ। यस्तै हो भने त यो किन र झन्डा हल्लाउनको लागि मात्रै
हो। होइन, यहाँले अघि भन्नुभयो चाहिँ काला सडकहरू हामीले बनाएका थियौँ, सँगसँगै काला गाडीहरू पनि बढे।
त्यसो। तर वास्तवमै अर्को मतलब उसबाट हेर्ने हो भने चाहिँ यो संरचनाको आवश्यकता, औचित्यता, अपरिहार्यता यसको पुष्टि भइसकेको छ। र अब जहाँसम्म समीक्षाको कुरा छ, अब लगभग 10 वर्षको एउटा चाहिँ छेउछाउ हामी पुग्दैछौँ।
हजुर।
यो नितान्त मतलब सङ्घीय प्रणाली हाम्रो लागि चाहिँ नयाँ यो अभ्यास, प्रयोग र अनुभव हो हाम्रो लागि। अब एक दशकको अनुभव, प्रयोग र अभ्यासबाट अब उपलब्धिहरू के के भए समग्र यो हाम्रो मतलब चाहिँ विकासमा, समृद्धिमा र त्यसका मतलब चाहिँ बाधक अथवा नकारात्मक पक्षहरू के रहे भन्ने कुरा केलाउनै पर्ने हुन्छ यो एक दशक पुग्दै गर्दाखेरि।
हजुर।
त्यसो हुँदा भोलि जस्तो अहिले संविधान संशोधनको चर्चा छ नि, र दुईटा दलको 7 बुँदे सहमतिमा संविधानको संशोधनको विषय पनि छ नि, यसको चाहिँ कार्यान्वयनको चाहिँ सन्दर्भमा समीक्षा गर्ने भन्ने जुन विषय छ नि, त्यसो हुँदाखेरि यो आम दुईटा दलको कुरा मात्रै होइन, अहिले मतलब संसदमा रहेका दलहरू, त्योभन्दा बाहिर भएका दलहरू र आम पब्लिकहरूको बिचमा पनि यो छलफल र बहसको विषय बन्छ।
हजुर। हजुर।
त्यसो हुँदाखेरि चाहिँ आम जनताको अनुभूति, उहाँहरूको मतलब चाहिँ समीक्षा मूल्याङ्कनलाई मूल आधार बनाएर भोलि संविधानमा संशोधन हुन सक्छ। र त्यसको अर्थ
यो संविधान संशोधनको यहाँहरूको सहमति चाहिँ सरकारमा पुग्नका लागि देखाउने दाँत मात्रै हो, त्यो चपाउने दाँत होइन भनेर टिप्पणी गरिन्छ। राष्ट्रिय सहमतिका साथमा संविधान संशोधन गर्छ सरकारले अहिलेको स्थितिमा?
यो त लुकेर गर्ने विषय त हुँदैन नि, पर्दैन नि।
होइन, हुन्छ त्यो राष्ट्रिय सहमति?
किन यसभन्दा पनि त अगाडि केपी शर्मा ओलीकै नेतृत्वमा संविधान चाहिँ सर्वसम्मतले संशोधन भएको हो।
हजुर।
त्यसो अहिले पनि प्रधानमन्त्रीले उद्घोष गरिसक्नुभयो, संसदमा 7 बुँदे चाहिँ त्यहाँ राख्दै गर्दा पनि उहाँले चाहिँ त्यहाँ भन्नुभयो र हामी सबैले भन्दै आएका छौँ कि राष्ट्रिय सहमतिको साथमा। अब प्रचण्डले त जे पाए अब त्यही बोल्नुभयो संसदबाट होइन, यसो मान्छेको सेन्टिमेन्ट अब क्याच गर्नको लागि अब उहाँ हुँदा के गर्नुभयो त्यो दुनियाँलाई थाहा छ। अनि अहिले संशोधन गर्दाखेरि महिलाहरूलाई 50% भन्दा बढी अधिकार दिन तयार हुनुहुन्छ, दलितहरूलाई दिन तयार हुनुहुन्छ, अर्कोलाई दिन तयार हुनुहुन्छ, के जाति भनेर उहाँले खुब चाहिँ भाषण गर्नुभयो। मान्छेले दुनियाँले कुरा बुझिसकेका छन्, त्यसको कुनै तुक अर्थ थिएन। तर संविधान संशोधनको कुरा यो कङ्ग्रेस र एमालेको मात्रै विषयभित्र पर्दैन, यो जम्मैको चासो र सरोकारको विषयभित्र पर्छ। त्यसैले अग्रगामी परिवर्तनको लागि, नेपाली समाजको रूपान्तरणको लागि केही मतलब चाहिँ बाधक मतलब दफाहरू छन्, त्यस्ता प्रबन्धहरू छन् भने तिनमा आम सहमति जुटाएर संशोधन गर्ने कुरा हुन्छ र त्यो हिसाबले नै छलफलहरू चाहिँ भोलि प्रक्रियाहरू चाहिँ आरम्भ हुन्छ।
हुन्छ त्यो प्रदेश संरचना पनि पर्छ त्यसमा, आवश्यकता रह्यो भने।
प्रदेश संरचनाको पनि त समीक्षा त हुने भयो नि, भोलि कसरी इफेक्टिभ यसलाई बनाउने, अब खारेजै गर्ने भन्ने ठाउँमा त अब नपुग्ला।
हजुर।
तर अब 3 लेयरको यो अधिकारहरूको जुन बाँडफाँड भएको छ त्यसलाई फुल मतलब चाहिँ हामीले अभ्यास गर्दै गर्दा के छ त, कानुनहरू कति बने, त्यो अधिकारहरूको प्रयोग भयो कि भएन, कति मतलब अधिकारहरू तल आए, आएनन् त किन आएनन्, तलको सामर्थ्य के छ, त्यो सामर्थ्य धान्न सक्ने खालको सामर्थ्य हो कि होइन, पालिकाले मतलब धान्न सक्ने गरिकनको अधिकारहरू हामीले राख्यौँ कि त्योभन्दा बढ्ता राखियो, अनि प्रदेशको हकमा के छ स्थिति, यी सबै कुराहरूको समीक्षा हुन्छ।
हजुर। हजुर। अब यहाँले भन्नुभयो नि प्रदेशको संरचना सुरुवात गर्दै गर्दाखेरि आशाको दियो, आशाको किरण यहाँले सुरुवात गर्नुभएको थियो त्यो जग बसाउँदै गर्दाखेरि। पछिल्लो समय पनि एमाले नेतृत्वकै सरकार छ, कोशीको कुरा गर्ने हो भने यहाँ प्रदेश इन्चार्ज हुनुहुन्छ, कसरी काम भइरहेछ?
अब अहिले राष्ट्रिय राजनीतिमा फेरबदल आइसके पश्चात स्वाभाविक रूपमा चाहिँ केन्द्रमा र प्रदेशमा सत्ता मतलब चाहिँ सहकार्य दलहरूले नेतृत्व गरिरहेछन्।
हजुर।
कोशी प्रदेशमा नेकपा एमाले नेतृत्व गरिरहेछ। अब भर्खरै मात्र नेपाली कङ्ग्रेस सरकारमा चाहिँ सहभागी भएको छ, यो ढिला गर्नु हुन्थेन।
हजुर।
4 थान मन्त्री छान्नको निम्ति यत्रो समय नेपाली कङ्ग्रेसले लिनु हुँदैन थियो, त्यसले राम्रो म्यासेज गएन। हामीले पटक पटक भन्दा पनि विलम्ब भयो, बल्ल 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 कङ्ग्रेसले मान्छे पठायो, सरकारले पूर्णता प्राप्त गर्यो। अब सरकारले हरेक मतलब कामहरूमा काहीँ कतै चुक्ने, काहीँ कतै गलत गर्ने र जनतामा सरकारका कामका कारणले अनास्था मतलब पैदा हुने खालको कामहरू गर्ने छुट यो सरकारलाई छैन। त्यो माथि पनि छैन, यहाँ पनि छैन। त्योहरूमा इफेक्टिभ ढङ्गले ठुल्ठुला कुरा किन गर्नु पर्यो, अहिलेको सम्भव र गर्नुपर्ने। जनताले धेरै ठुलो चिज खोजेको छैन, असाध्यै साना कुराहरू त्यो सुशासनसँग सम्बन्धित छन्, त्यो साना मतलब चाहिँ जनताका चाहिँ अपेक्षाहरूसँग सम्बन्धित छन्। तिनलाई सम्बोधन गर्दै जनतामा पुरा आशा भरेर, विश्वास चाहिँ भरेर एउटा जनताहरूको चाहिँ आकर्षण लिन सक्नुपर्छ र मुलुकलाई स्थायित्वतर्फ केन्द्रले मात्रै चाहेर हुँदैन नि। यो तीन लेयरको सरकारहरूले त्यो रूपमा काम गर्नु पर्यो ताकि मुलुकलाई स्थायित्वतर्फ, सुशासनतर्फ, विकास र समृद्धिको एउटा चाहिँ अभियानतर्फ चाहिँ मुलुकलाई लिएर जानुपर्ने आजको दायित्व छ।
अब यहाँले यस्तो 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 दृष्टिकोण राखिराख्नु भएको छ, तर प्रतिपक्षी दलहरू जो नयाँ सरकारको सपना देखिरहेका छन्, भन्नलाई हाम्रो ध्यान सरकारमा छैन भनिरहेछन्, तर दसैँ तिहार पछाडि यो सरकार आफै ढल्छ, जुन भ्रष्टाचार विरोधी काम सरकारले गर्दै गर्दाखेरि गिरिबन्धुको विषय, भुटानी नक्कली भुटानी शरणार्थीको विषय उठाइसके पछाडि चाहिँ नयाँ गठबन्धन बन्यो र त्यही हिसाबमा चाहिँ सुशासन सुशासन भन्ने, तर आफै भित्रको असमझदारीले यो सरकार ढल्छ भनेर भनिरहेको स्थिति छ। के भन्नुहुन्छ यो 84सम्म यहाँले चाहिँ देखिरहनु भएको छ?
यो थेगो भनौँ या एउटा चाहिँ कल्चर भनौँ, मान्छेले बुझ्ने भन्ने अथवा चाहिँ समय बिताउने एउटा मतलब काम यसरी नै भइरहेछ। तर यसपटकको मतलब चाहिँ यो जुन सरकार छ नि,
हजुर
यो सरकारका बारेमा त्यस प्रकारको भ्रम पालेर बस्नु वा खेती गर्नु वा समय बिताउनु त्यो व्यर्थ छ। यो सरकार कसैको दबाब र प्रभावमा बनेको पनि होइन र यो सरकार कसैको दबाब र प्रभावमा तलबितल पनि हुँदैन। यो नितान्त नेपाल राष्ट्र र नेपाली जनतालाई मूल केन्द्रमा राखेर देशको हालत स्थिति सबै बुझेर, परिस्थिति राम्ररी बुझेर केलाएर अब ढिला भयो, हामी अग्रसर भएर अब राष्ट्र नसम्हाल्ने हो भने देशको अस्तित्व सङ्कटमा जाँदैछ। त्यसैले अब कसैको दबाब वा प्रभावका कुरा सुन्ने पनि होइन, मान्ने पनि होइन, चल्ने पनि होइन। यो धरतीमा, नेपाली मल्ल माटोमा धरतीमा चाहिँ खुट्टा राखेर ठन्डा दिमागले अब विलम्ब गर्नु हुँदैन भनेर मुलुकलाई सम्हाल्नको निम्ति नेपाली जनताहरूको चाहना र भावनालाई लिड गर्ने हिसाबबाट बनेको सरकार हो यो। त्यसैले यो अब दसैँ तिहार पनि कट्दैन, दसैँ तिहार मान्छ, त्यसपछि के हुन्छ भन्ने थेगो वा त्यो कल्चरमा रमाउनुको केही पनि अर्थ छैन। यो सरकार मजाले पुरा समय टिक्छ।
हजुर,
2 वर्ष केपी शर्मा ओलीले लिड गर्नुहुन्छ, त्यसपछि चुनावसम्म चाहिँ शेरबहादुर देउवाले लिड गर्नुहुन्छ। चुनावमा हामी एक्लै एक्लै प्रतिस्पर्धा गर्छौँ। आवश्यकता पर्यो भने मुलुक र जनताको हितको निम्ति हामी सहकार्य पनि गर्छौँ।
सहकार्य पनि गर्नुहुन्छ।
तर हामी अस्थिरताका जडहरूलाई हामी उखेल्न चाहन्छौँ। अस्थिरताका जति पनि जडहरू छन् ती जडहरूलाई हामी उखेलेर देशमा हामी स्थिरता र स्थायित्व कायम गर्न चाहन्छौँ, सुशासन कायम गर्न चाहन्छौँ।
हजुर,
यो सङ्कल्प दुईटा पार्टीको साझा सङ्कल्प हो र यो सङ्कल्पबाट हामी चाहिँ विचलित हुँदैन।
हस्, यहाँहरूको सङ्कल्प पुरा होस्, देश आर्थिक समृद्धि र विकासतर्फ लम्कियोस्, सुखी नेपाली समृद्ध नेपाल भन्ने एमाले नारा अगाडि सारेको छ, त्यसतर्फ यहाँहरूले उपलब्धि हासिल गर्न सक्नुहोस्। राजनीतिक परिवर्तनहरू धेरै भए, अब जनताको अवस्था पनि परिवर्तन होस्। यहाँहरूलाई शुभकामना। महत्त्वपूर्ण समय र विचार यहाँले राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद छ।
दर्शकवृन्द, आज हामीले प्रमुख सत्तारूढ दल नेकपा एमालेका स्थायी कमिटी सदस्य तथा कोशी प्रदेश इन्चार्ज, उहाँ कोशी प्रदेशका पूर्व पहिलो मुख्यमन्त्री पनि हुनुहुन्छ शेरधन राईसँग पछिल्लो राजनीतिक परिघटनाका विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।